नमस्ते। ल, आज एउटा यस्तो समस्याको बारेमा कुरा गरौँ जुन हामी सबैले भोगेका छौँ। केही कुरा पढ्यो, सिक्यो अनि भोलिपल्टै दिमागबाट स्वाट्टै गायब, होइन त? यस्तो किन हुन्छ? र पढेको कुरालाई सधैँभरि दिमागमा कसरी राख्ने? आजको यो विश्लेषणमा हामी यही रहस्यको पर्दा खोल्नेछौँ। हो, यही हो मुख्य प्रश्न। हामीले सिकेका लगभग सबै कुरा किन बिर्सन्छौँ? यदि यस्तो महसुस हुन्छ भने ढुक्क हुनुहोस्, यो समस्या भोग्ने एक्लो हुनुहुन्न। यो एकदमै सामान्य तर निराशाजनक अनुभव हो। तर यसको पछाडि एउटा विज्ञान छ र त्यो बुझेपछि समाधान पनि सजिलै पत्ता लगाउन सकिन्छ। यो नम्बर हेर्नुहोस् त, 70%। यो साँच्चै चकित पार्ने खालको छ, होइन र? अनुसन्धानले के देखाउँछ भने हाम्रो दिमागले सिकेको कुनै पनि नयाँ जानकारीको 70% हिस्सा मात्रै 24 घण्टाभित्र बिर्सिदिन्छ। सोच्नुहोस् त एकपटक, हिजो रातभरि बसेर पढेको कुराको अधिकांश भाग आज बिहानसम्ममा दिमागबाट लगभग हराइसकेको हुन्छ। तर यहाँ एउटा राम्रो कुरा के छ भने यो कुनै व्यक्तिगत कमजोरी वा असफलता होइन। यो त हाम्रो मस्तिष्कको काम गर्ने प्राकृतिक तरिका हो। यसलाई वैज्ञानिकहरू फर्गेटिङ कर्भ अर्थात् बिर्सने चक्र भन्छन्। तर चिन्ता लिनु पर्दैन। सही रणनीतिहरू अपनाएर हामी मस्तिष्कको यो स्वभावलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छौँ र महत्त्वपूर्ण कुराहरूलाई लामो समयसम्म याद राख्न सक्छौँ। ठिक छ, अब समाधानतिर हाम फाल्नुभन्दा पहिले समस्यालाई अलिकति गहिराईमा बुझौँ। हामी किन बिर्सन्छौँ त? के हाम्रो दिमाग कमजोर भएर हो? अह, होइन। समस्या हाम्रो तरिकामा छ। हाम्रो मन छरिएको हुन्छ र हामीले अपनाउने सिकाइका तरिकाहरू खासै प्रभावकारी हुँदैनन्। यसलाई नै हामी बिर्सने समस्या भन्छौँ।
हामीले वर्षौंदेखि अपनाउँदै आएका पढ्ने बानीहरू छन् नि, जस्तै नोटलाई बारम्बार पढ्ने वा महत्त्वपूर्ण लाइनहरूमा रङ्ग लगाउने, यी सबै प्यासिभ लर्निङ अर्थात् निष्क्रिय सिकाइ हुन्। यो त प्वाल परेको बाल्टीमा पानी भर्न खोज्नु जस्तै हो। जतिसुकै मेहनत गरे पनि जानकारी एक कानबाट पस्छ र अर्कोबाट बाहिर जान्छ। हाम्रो मस्तिष्कले यस्तो जानकारीलाई खासै महत्त्व दिँदैन र हटाइदिन्छ।
ल, अब वास्तविक समाधानको पहिलो खुड्किलोतिर लागौं। साँचो सिकाई किताबबाट भन्दा पनि मनबाट सुरु हुन्छ। कुनै पनि कुरा याद राख्नको लागि सबैभन्दा पहिले आफ्नो मानसिकतालाई, आफ्नो माइन्डसेटलाई नियन्त्रणमा लिनु एकदमै जरुरी छ। प्रेमानन्दजी महाराजको यो भनाइमा एउटा गहिरो सत्य लुकेको छ। मन नै मानिसको मित्र हो र मन नै मानिसको शत्रु। यदि हाम्रो मन छरिएको छ, डराएको छ वा अल्छी छ भने त्यो नै हाम्रो सिकाइको सबैभन्दा ठूलो बाधा हो। तर यदि त्यही मनलाई साध्न सकियो भने त्यसले हामीलाई कहाँबाट कहाँ पुर्याउँछ। त्यसो भए मनलाई शत्रुबाट मित्र कसरी बनाउने त? यसका लागि मस्तिष्कलाई तालिम दिनुपर्छ। पहिलो कदम, कुनै विषयप्रति डर लाग्छ भने त्यसलाई स्वीकार्नुहोस्। बुझ्नुहोस् कि यो बौद्धिक क्षमताको कमी होइन, केवल एउटा मानसिक बाधा हो। दोस्रो, सकारात्मक सोचको प्रयोग गर्नुहोस्। हरेक बिहान उठेर भन्नुहोस्, यो परीक्षा मेरो जीवनको सबैभन्दा राम्रो परीक्षा हुनेछ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो आन्तरिक संवाद बदल्नुहोस्। मलाई त यादै हुँदैन भन्नुको सट्टा म सिक्ने प्रक्रियामा छु भन्न सुरु गर्नुहोस्। यसो गर्दा दिमागले बिस्तारै बिस्तारै सिक्नको लागि आफूलाई तयार पार्छ। याद राख्नुहोस्, दिमाग पनि एउटा मांसपेशी जस्तै हो। जति धेरै तालिम दियो त्यति नै बलियो हुन्छ। ल, मानसिकता बलियो बनाएपछि अब हामी ती शक्तिशाली र वैज्ञानिक विधिहरूतर्फ लाग्छौँ जसले सिकाइलाई एउटा निष्क्रिय झन्झटबाट सक्रिय र रोचक प्रक्रियामा बदल्न सक्छन्। वास्तविक सिकाइको मुटु यही भिन्नतामा लुकेको छ। एकातिर छन् पुराना, खासै काम नलाग्ने निष्क्रिय तरिकाहरू, जस्तै नोटहरू सर्र पढ्नु वा हाइलाइट गर्नु। अनि अर्कोतिर छन् शक्तिशाली सक्रिय तरिकाहरू, जस्तै एक्टिभ रिकल, कथा बनाउने र अरूलाई सिकाउने। साँचो अर्थमा केही याद राख्नु छ भने यो निष्क्रियबाट सक्रियतर्फको यात्रा त गर्नै पर्छ।
त्यसो भए यो एक्टिभ रिकल भनेको चाहिँ के हो त? ल सुन्नुहोस्, यो भनेको जानकारीलाई आँखाले हेर्ने वा पढ्ने मात्र होइन। यो त आफ्नो दिमागलाई निचोरेर त्यो जानकारी बाहिर निकाल्ने एउटा कसरत हो। सिधा कुरा, किताब बन्द गर्ने अनि आफैलाई सोध्ने, ल भन त, मैले भर्खर के सिकेँ? जस्तै कुनै अध्याय पढेपछि किताब पल्टाएर मुख्य बुँदाहरू एउटा खाली पानामा लेख्ने प्रयास गर्ने। सुरुमा गाह्रो होला, तर यही सङ्घर्षले हाम्रो मेमोरीलाई चट्टान जस्तै बलियो बनाउँछ। यो प्रक्रिया मस्तिष्कको लागि जिम गए जस्तै हो।
अर्को शक्तिशाली तरिका हो कथा बनाउनु। हाम्रो मस्तिष्कले छुट्टा छुट्टै तथ्यभन्दा कथाहरू 20 गुणा बढी याद राख्छ। यो त ठूलो अन्तर हो नि।
किनभने कथाहरूमा भावना, सन्दर्भ र एउटा क्रम हुन्छ। जस्तै फोटोसिन्थेसिसको त्यो जटिल वैज्ञानिक प्रक्रियालाई एउटा बिरुवाले सूर्यको किरण, हावा र पानी प्रयोग गरेर आफ्नो लागि मिठो खाना पकाएको साधारण कथामा बदल्न सकिन्छ। यस्तो कथा दिमागमा गहिरोसँग बस्छ।
र तेस्रो सक्रिय विधि हो सिकाएर सिक्ने तरिका। जब कुनै कुरा अरूलाई सिकाउने प्रयास गरिन्छ, तब हाम्रो मस्तिष्कले त्यो जानकारीलाई सरल र व्यवस्थित बनाउन थाल्छ। कसैलाई सिकाउनको लागि कोही छैन भने पनि चिन्ता छैन, ऐनाको अगाडि उभिएर वा आफैले भिडियो रेकर्ड गरेर पनि यो अभ्यास गर्न सकिन्छ। लक्ष्य एउटै हो, जटिल कुरालाई सरल बनाउनु। याद राख्नुपर्ने कुरा के हो भने यदि कुनै कुरालाई सरल भाषामा व्याख्या गर्न सकिएन भने बुझ्नुपर्छ कि त्यसलाई अझै राम्ररी बुझिएको छैन। यो आफ्नो बुझाइ परीक्षण गर्ने सबैभन्दा राम्रो तरिका हो।
मानसिक तरिकाहरूका साथसाथै हाम्रो बाहिरी वातावरण र शारीरिक अवस्थाले पनि सिकाइमा ठूलो असर पार्छ। अब हामी आफ्नो प्रणालीलाई कसरी अझ राम्रो बनाउने भन्ने बारे कुरा गरौँ।
सबैभन्दा पहिले त आफ्नो पढ्ने वातावरणमा ध्यान दिनुहोस्। एक शान्त र व्यवस्थित ठाउँ बनाउनुहोस्। मोबाइल फोन जस्ता ध्यान भङ्ग गर्ने उपकरणहरूलाई त अर्को कोठामा राख्नु नै उत्तम हुन्छ। र दिनको अन्त्यमा 10 मिनेटको मेमोरी वक अर्थात् स्मृति यात्रा गर्ने बानी बसाल्नुहोस्। एक्लै हिँड्दा दिनभरि गरेका र सिकेका सबै कुराहरूलाई दिमागमा एक एक गरी सम्झनुहोस्। यसले मस्तिष्कका न्युरोनहरूलाई एकापसमा जोड्न मद्दत गर्छ र स्मरण शक्तिलाई बलियो बनाउँछ।
हाम्रो खानपान र हामीले सुन्ने कुराले पनि मस्तिष्कको कार्यक्षमतामा प्रत्यक्ष असर गर्छ। जस्तै बदाम र डार्क चकलेटमा भिटामिन ई र एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले दिमागलाई तेज बनाउँछन्। त्यसैगरी 40 हर्जको बाइनोरल बिट्स जस्ता विशेष अडियो फ्रिक्वेन्सीहरूले एकाग्रता बढाउन मद्दत गर्न सक्छन्। यो एक प्रकारको ध्वनि हो जुन हेडफोन लगाएर सुन्दा मस्तिष्कमा विशेष तरङ्गहरू सृजना गर्छ र ध्यान केन्द्रित गर्न सघाउँछ।
ल, अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यी सबै तरिकाहरूलाई सफल बनाउने अन्तिम रहस्य कुनै चलाखी वा ट्रिक होइन, बरु एउटा अनुशासन हो।
यो अनुशासनको वैज्ञानिक नाम हो स्पेस्ड रेपिटिसन। स्पेस्ड रेपिटिसन अर्थात् अन्तरालमा दोहोर्याउने विधि। यो एउटा यस्तो सिकाइ प्रविधि हो जसमा जानकारीलाई समयको बढ्दो अन्तरालमा पुनरावलोकन गरिन्छ। यो गर्दा जानकारी हाम्रो अल्पकालीन मेमोरीमाबाट दीर्घकालीन मेमोरीमा सर्छ र त्यो अघि भनेको बिर्सने चक्रलाई तोड्न मद्दत गर्छ। यो विधि लागू गर्न एकदमै सजिलो छ। पहिलो दिन कुनै नयाँ कुरा सिक्नुहोस्, त्यसपछि त्यसलाई भोलिपल्ट अर्थात् दोस्रो दिन पुनरावलोकन गर्नुहोस्, अनि फेरि एक हप्तापछि अर्थात् सातौं दिन र अन्त्यमा 21औं दिनमा। यो साधारण तर शक्तिशाली तालिकाले मस्तिष्कलाई बिर्सन लागेको जानकारीलाई ठिक समयमा सम्झाउँछ र त्यसलाई स्थायी रूपमा मेमोरीमा सेभ गर्छ।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो निरन्तरता। यो भनाइ सुन्नुभएकै होला, कल एक धोका होता है, अर्थात् भोलि भनेको एउटा धोका हो। यो भोलि भन्ने शब्द छ नि, यो त एउटा मिठो विष जस्तै हो जसले आज गर्नुपर्ने मेहनतलाई सिधै पन्छाउँछ। सफलताको इन्जिन भनेकै निरन्तरता हो, भोलि भनेर पर्खनु होइन।
हाम्रो भविष्य अरू कसैले होइन, हाम्रो आफ्नै दैनिक बानीहरूले लेख्छ। आज सिकेका यी विधिहरूलाई आफ्नो बानी बनाएर आफ्नो भविष्यको पानामा के लेख्ने त? यो प्रश्नमा विचार गर्दै आजैबाट एउटा नयाँ सुरुवात गर्न सकिन्छ।